गराउन चाहन्छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई सफल बनाउन निकै लामो समयदेखि सक्रिय समूह जो देशव्यापी रूपमा हरेकका समस्यामा, विभिन्न क्षेत्रमा पर्ने समस्यामा, सामाजिक कार्यमा सक्रिय समूह जो नेपाल अधिराज्यभरि नै छ, त्यो मात्र होइन विदेशमा पनि छरिएर रहेको समूह दारी ग्याङ, सबैको मनमुटुमा बस्न सफल दारी ग्याङको चौथो यो वार्षिक उत्सवको अवसरमा दारी ग्याङ बुटोल, दारी ग्याङ चितवनका टिम मेम्बरहरू यतिखेर रङ्गशाला निर्माण स्थलमा सहयोग गर्न आउनु भएको छ। सबैप्रति धर्म सुन्तली फाउन्डेसन परिवार हामी कृतज्ञ, सम्मान, आभार व्यक्त गर्न चाहन्छौँ। सकारात्मक सोच राखेर जन्मिएको दारी ग्याङले समाजलाई दिएको सन्देश साँच्चीकै आफैमा एउटा बेजोड छ। त्यो हिजोका दिनका सत्कर्महरूलाई पनि सम्मान व्यक्त गर्दै विशेष गरी बुटोलबाट दारी ग्याङ बुटोल, दारी ग्याङ चितवनबाट हुनुहुन्छ। यसै गरी दारी ग्याङ बुटोल संयोजक आदरणीय गणेश पन्थ हुनुहुन्छ। यसै गरी चितवन आदरणीय रेशम अधिकारीजी हुनुहुन्छ। लगायत सबै छौँ यो उहाँहरू र धर्म सुन्तली फाउन्डेसनको तर्फबाट हामी छौँ। कुमार कट्टे जिग्री दाई हुनुहुन्छ। विशेष गरी उहाँ दाई रङ्गशाला निर्माण अभियानको सुरुवाती दिनदेखि जोडिनु भएको एउटा पात्र, एउटा कल्पनाकार, एउटा योजनाकार उहाँ नै हुनुहुन्छ। यो रङ्गशाला बनाउनुपर्छ भन्ने हामी सबै छौँ। र विशेष गरी मैले अब यो क्रमलाई जोड्न चाहेँ आदरणीय गणेश पन्थ सरलाई उहाँ आफ्नो केही भनाइराख्न म अनुरोध गर्छु।
यहीँबाट भन्नु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू र सम्पूर्णलाई मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम आज हामी यहाँ बुटोलबाट चितवन किन आएका छौँ, के को लागि आएका छौँ भनेर म थोरै भन्न चाहन्छु। र हामीले विगत 8 दिनदेखि धुर्मु सुन्तली फाउन्डेसन को संयोजकत्वमा बन्दै गरेको अन्तर्राष्ट्रिय रङ्गशालालाई केही सहयोग हुन्छ, एक दुईवटा इट्टा थप्ने काम हुन्छ कि भनेर विगत 8 दिनदेखि हामी स्ट्रिट म्युजिक बुटोलका विभिन्न चोक चोकहरूमा स्ट्रिट म्युजिक गरेर र विभिन्न कलेजहरूमा गएर डोनेसन बक्स लिएर उहाँहरूसँग सहयोग मागेर जति सक्नुहुन्छ उहाँहरूको स्व इच्छाले, हामीले कसैलाई पनि कर गरेका थिएनौँ, उहाँहरू आफ्नो इच्छाले जति सक्नुहुन्छ सहयोग गरेर हामीलाई थोरै रकम, धेरै त भन्न सकिँदैन, थोरै रकम जुटाउनमा मद्दत गर्नुभएको थियो।
कोरोना भाइरस छ होइन, खोकी लागिरहेन।
र हामी आज यहाँ हाम्रो दारी ग्याङको चौथो वार्षिकोत्सवको अवसरमा
क्यामेरा सबैतिर घुमाइदियो
सन्तोष
धुर्मु सुन्तली फाउन्डेसन को संयोजकत्वमा जनस्तरबाट निर्माण हुने अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई त्यहाँबाट उठेको रकम केही रकम हस्तान्तरण गर्न भनेर यहाँ आएका छौँ।
सबै
र धन्यवाद, हामीलाई यसरी स्वागत गरिदिनु भयो र चितवनको टिमलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यसरी सहयोग गरिदिनु भएको छ। हामीले अब चाहिँ हस्तान्तरण गर्दा हुन्छ कि के गर्ने?
हुन्छ।
हुन्छ नि होइन?
हुन्छ।
हामीले ल्याएको रकमहरू केही खुलेर।
हाम्रो रकम चाहिँ कस्तो छ भने हामीले अब त्यहाँ हेर्दाखेरि हामीले विभिन्न कलेजहरूबाट प्याड राखेका छौँ। एउटा लेटर प्याडमा दारी ग्याङको लेटर प्याडमा कसरी हामी चाहिँ आज मिति 2076 साल 11 महिना 6 गतेका दिन दारी ग्याङ को चौथो वार्षिक उत्सवको अवसरमा धुर्मु सुन्तली फाउन्डेसनको संयोजकत्वमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई सहयोग गर्न विभिन्न स्थानबाट, बुटोलका विभिन्न स्थानबाट सांस्कृतिक कार्यक्रम तथा डोनेसन कलेक्सन कसरी कलेक्सन गर्न सकिन्छ त्यसरी गरेर सांस्कृतिक कार्यक्रमबाट हामीले विगत 8 दिन कार्यक्रमहरू गरेका थियौँ। त्यसबाट हामी 57,216 रुपियाँ उठाउन सफल भएका थियौँ र दुर्गादत्त उच्च माध्यमिक विद्यालयबाट हामी 6,480 रुपियाँ उठाउन सफल भएका थियौँ। राममणि कलेजबाट रु 4,010, बुटोल कलेजबाट 5,677, सिसिटी कलेजबाट 13,857 र हाम्रो जम्मा रकम रहेको थियो 91,361। र त्यसमा हामीले विभिन्न सांस्कृतिक साँझहरू गऱ्यौँ। त्यसमा खर्चहरू कटाएर, खर्च कटाउँदाखेरि हाम्रो 20,265 खर्च कटाएर हामीले अहिले यहाँ सबै जति उठेको छ त्यसमा खर्च मात्र कटाएर सबै रकम यहीँ ल्याएर हस्तान्तरण गर्ने भनेर 71,096 रुपियाँ ल्याएका छौँ। र अब हामी दारी ग्याङ बुटोलका सम्पूर्ण टिम र दारी ग्याङ चितवनका सम्पूर्ण टिमलाई यो रकम हाम्रो कुमारज्यूलाई हस्तान्तरण गर्दैछौँ धुर्मु सुन्तली फाउन्डेसनको लागि। यता यता आउन सबैजना है। हामीले यो रकम जस्तो उठेको थियो त्यस्तै ल्याएका छौँ है। यो चेन्ज केही पनि गर्न थालेनौँ हामीले।
जस्तो उठेको थियो हामी हिजोसम्म पनि यो रकम उठाउँदै थियौँ र हिजो साँझसम्म हामी रकम उठाउँदै थियौँ र जस्तो जस्तो दिनुभएको थियो उहाँबाट बुटोलबाट हामीलाई जसरी डोनेसन गर्नुभएको थियो त्यसरी नै ल्याएको छौँ हामीले। कृपया गन्न झिझो नमानिदिनु होला होइन। आजकल ब्याङ्क छ, ब्याङ्कमा मेसिन हुन्छ होइन, हामीले त्यो सजिलो पनि गराइदिएका छौँ, सय सयको गड्डी बनाएर ल्याएका छौँ र यो चाहिँ अब सम्पूर्णले एकैचोटि हात लगाइदिनु होला।
ल है, हामीले यहीँबाट जोडे है।
रेशम दाई आउनु न।
गरौँ दाइ।
हाम्रै रङ्गशाला हो, दिने दिने हामीमै हो।
हाम्रो रङ्गशाला हाम्रो दारी।
यो एउटा ए सरी सरी सरी।
यो भयो।
के को पोको जस्तो देखियो।
हाम्रो दाइ
हजुर
यसै एकछिन यो प्रमाणपत्र छ।
अहिले एकैछिन एकैछिन।
यसै गरी यो गरौँ पहिला। यसै गरी धुर्मु सुन्तली फाउन्डेसनका तर्फबाट यो सहयोगको सम्मान पत्र छ। श्री दारीगाङ बुटोल रूपन्देही जनस्तरबाट भरतपुर महानगरपालिका वडा नम्बर 15 रामपुर चितवनमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सहयोगार्थ दारीगाङ बुटोलले 71,096 रुपियाँ सहयोग हामी बनाउँछौँ। हाम्रो रङ्गशाला अभियानमा गर्नुभएको प्रशंसनीय योगदान एवं सहयोगको लागि आभार प्रकट गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। मिति 2076 साल 11 महिना 6 गते, सीताराम कटेल धुर्मुस, अध्यक्ष धुर्मुस सुन्तली फाउन्डेसन।
ताली।
यता आइज न।
ल ठिक छ, ल
दाइ एकछिन गुरु दारीगाङ परिवारलाई धन्यवाद दिनुहुन कुमार कटेल दाईलाई अनुरोध गर्छु।
ल।
सर्वप्रथम यहाँहरूको यो गरिमामय उपस्थितिको लागि धन्यवाद र दारी ग्याङको चाहिँ चौथो वार्षिक उत्सवको अवसरमा जसरी यहाँहरूले एउटा फन्ड रेज गरेर चाहिँ ल्याएर रङ्गशाला निर्माणलाई हस्तान्तरण गर्नुभयो, सम्पूर्ण दारी ग्याङका सदस्यहरू, हाम्रो गणेश पन्त होइन त, उहाँको नेतृत्वमा उहाँको संयोजकत्वमा जसरी सबैजना जुट्नु भएको छ, हाम्रो चितवनको पनि संयोजक हुनुहुन्छ रेशम अधिकारी, उहाँप्रति पनि एकदमै सम्मान।
हो, रेशम अधिकारी।
चितवनमा रहनुभएका दारी ग्याङका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण मेम्बर साथीहरू सबैजनालाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र देशभरि नै रहेका सम्पूर्ण दारी ग्याङका चाहिँ साथीहरू, दारी ग्याङका संयोजक चाहिँ साथीहरू र सबैजना पदाधिकारीहरूमा पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। जसरी यो एउटा इभेन्टहरू गर्नुभयो उहाँहरूले, ठाउँ ठाउँमा कलेजमा क्याम्पेन गर्नुभयो होइन, स्ट्रिट चाहिँ कन्सर्टहरू जस्तो पनि गर्नुभयो उहाँहरूले। यसरी सानो सानो प्रयासबाट पनि यति ठुलो रकम लिएर आएर हस्तान्तरण गर्नुभएको छ। एकदमै फाउन्डेसनको तर्फबाट धन्यवाद दिन चाहन्छु र पक्कै पनि हामी सबैजना युथ हौँ होइन, गालामा दारी काँधमा जिम्मेवारी भनेको छ। हामी युथले नै हो राष्ट्र बनाउने, विशेष गरी युवा साथीहरू नै अग्रसर भएर युवा साथीहरूले नै समाज र राष्ट्रलाई लिड गर्नुपर्ने बेला आएको छ। एकदमै एउटा नेपाली नागरिक भएर, जिम्मेवार नेपाली नागरिक भएर, यो देशको स्वतन्त्र नागरिक भएर चाहिँ देश निर्माणमा तपाईँ हामी साँच्चै नै जुट्यौँ भने हाम्रोभन्दा पछिको पुस्ताले अथवा नेक्स्ट जेनेरेसनले चाहिँ एउटा समृद्ध नेपाल अथवा विकसित नेपाल देख्न पाउँछ। त्यसको लागि हामीले समर्पण भावले काम गर्नुपर्ने बेला आएको छ। तपाईँहरूले गरिरहनु भएको छ। सामाजिक काममा, समाज निर्माणको काममा, राष्ट्र निर्माणको काममा दारी ग्याङले पुर्याएको योगदान र दारी ग्याङले गरिरहेको कर्मप्रति म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो पाइला, तपाईँहरूको यो सोच, तपाईँहरूको यो टिमवर्क र तपाईँहरूले जसरी समाजलाई लिड गरिरहनु भएको छ एउटा दारी ग्याङको माध्यमबाट, यो जारी रहोस्। तपाईँहरूको योगदान, तपाईँहरूको चाहिँ खटाई, तपाईँहरूको जागरण एकदम सधैँ सधैँ उचाइमा पुगोस्। रङ्गशाला हामी बनाइरहेका छौँ, तपाईँ हामी सबै मिलाएर बनाइरहेका छौँ। यो हामी सबै नेपालीको साझा परियोजना हो। हरेक नेपालीले यसको अपनत्व महसुस गर्नुपर्छ, हरेक नेपाली यो अभियानमा जोडिनुपर्छ भन्नका लागि पनि हामी युवा साथीहरूको विशेष भूमिका हुन्छ। त्यही अभियानलाई चाहिँ अगाडि बढाउनका लागि यति ठुलो सहयोग रकम लिएर आउनुभएको छ। कामना गरौँ यसरी नै चौथो, पाँचौँ, छैटौँ हुँदै चाहिँ सयौँ हजारौँ वार्षिक उत्सव तपाईँहरूसँगै मनाउन पाइयोस्। तपाईँहरूलाई कामना पनि, तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। सबै दारी हुनुहुन्छ होइन?
एउटा यो पनि भनिदिनु पऱ्यो क्या दाइ, के अरे यो दारी किन पाल्ने यो भन्ने हुन्छ नि, तिनीहरूलाई सन्देश दिनु पऱ्यो कि एउटा ठ्याक्क मिलाएर सानो।
दारी किन पाल्ने भन्दा दारी त संरक्षण हो, मुख बचाउनु परेन भने होइन।
यो त
दारी वर्ती गर्नु।
कतिपय अनुहारै हेरिन सक्नुहुन्छ, दारीले छ्याप्प छोपिसके यसको कलरै कस्तो छ भने थाहा हुँदैन।
ल सुनिरह्यो नि, सुन्यो नि। ल दाइ,
अनि जसको दारी हुन्छ, दारी भएको मान्छे चाहिँ एकदम जिम्मेवारी, व्यवहारिक, यो मान्छे चाहिँ एकदम म्याच्योर छ होइन, अनि इमान्दारी, अनि त्यसै गरी सारी चाहिँ होइन है फेरि।
इमान्दारी।
र जो इमान्दारी छ, जो दारी छ त्यो सारीतिर पनि लाग्दैन भन्ने कुरा पनि हो।
ल यसलाई सक्नु।
हो। अनि बाउलाई पनि के लाग्छ भने मेरो दारी छोराको चाहिँ दारी छ भनेपछि अब मेरो छोरोले पनि होइन समाजलाई, राष्ट्रलाई, परिवारलाई नेतृत्व लिन सक्छ भने त्यो म्याच्योर
दारी पाले जति सब बोका भन्छ त यार, के हो नि?
लाइभ आइरह्यो,
देखाउँछ। र संरक्षण पनि हो, मैले अघि नै भनिहालेँ, छालाको पनि यसले राम्रैसँग सेभ गर्छ होइन, छालामा पनि राम्रैसँग सेभ गर्छ। म पनि दारी ग्याङको पुरानो सदस्य हो होइन,
500 त्यत्रोजनाले हेरे।
म त गएँ बाहिर गएँ, के हुनु रुक न।
ठिक्कको पनि हो, कतै यता मेचीमा छ, महाकालीमा छ, अन्त कतै छैन। सबैजनालाई अब धन्यवाद, सम्मान, सबैजना आइदिनु भयो। यो ऊर्जा, यो इफोर्ट यो सधैँ कायम रहोस्। जय दारी ग्याङ, जय नेपाल, जय।
ल सबले एकचोटि जय दारी भनौँ।
विशेष गरी दारी ग्याङको यो सहयोग हस्तान्तरण भइसकेको छ। दारी ग्याङ बुटोलबाट, दारी ग्याङ चितवनबाट यो अभियानमा जोडिनुहुने सबैप्रति धर्म सुन्तली फाउन्डेसन परिवार सम्मान व्यक्त गर्न चाहन्छौँ। एउटा विशाल अभियानमा जोडिने सिङ्गो टिमप्रति आभारी कृतज्ञ हुँदै यो विशेष लाइभबाट छुट्टिन्छौँ। सहयोग आउने क्रम जारी छ। सबैप्रति आभार, सम्मान, माया, धन्यवाद।